नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र सन्जिता धमला प्रकरणमा थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सङ्गीता राई रहेको इलाका प्रहरी कार्यालय धरानका प्रमुख डिएसपी मानबहादुर राईले जानकारी दिएका छन्। यो सँगै सन्जिता धमला प्रकरणमा पक्राउ पर्नेको संख्या 8 पुगेको छ। योभन्दा अघि गत बुधबार फुलमाया मगर, मुना राई, प्रमिला राई, चन्द्रकला थेबे, शर्मिला राईलाई पक्राउ गरिएको थियो भने बिहिबार पूर्ण बान्तबा र सिर्जना बेगालाई पक्राउ गरेको थियो। पछिल्लो समय सङ्गीता राईलाई पक्राउ गरिएसँगै पक्राउ पर्नेको संख्या 8 पुगेको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीले आयोजना गरेको नागरिक सुनवाई कार्यक्रममा सन्जिता धमलाले दिएको अभिव्यक्तिले यतिबेला धरान विवाद र अशान्त बनेको छ।
आएन भने यो कुरा कसरी आउँछ? फेरि इन्सपेक्टर साहब पनि उहाँकै चेला भएर कि क्या, उहाँको पनि त्यस्तै बानी रहेछ, कल ब्याकै नगर्ने। अनि नागरिकले कसरी सूचना दिने? हाम्रो त फोन उठाउनुहुन्न भने साधारण जनताले कसरी सूचना दिने हौ? यो चाहिँ अति नै मैले समस्या देखेको छु। कल ब्याक गर्ने सिस्टम बसाउनु होला है, अनि मात्र सूचना आउँछ। मैले यही विषयमा सूचना दिनलाई फोन गरेको थिएँ, उहाँहरू दुवैजनाको फोन उठेन। र अर्को कुरा भनेको चाहिँ धरान ड्रग्सको लागि ट्रान्जिट पोइन्ट बनेको छ, कारण धेरै छ। जस्तै पिपीमा पनि हाम्रो डिएसपी सरको क्वार्टर पनि त्यहीँ छ है। र पिपीमा पछिल्लो समय त्यहाँ कलेजहरू पनि छ, त्यहाँको डक्टरहरू सबैजना व्यक्तिहरू चाहिँ भित्रभित्र अस्ति एउटा केस पनि भयो पिपीमा, युवतीलाई स्कुटरमा त्यो जुन डिपिएच स्कुल अगाडि मारेको भन्ने, त्यहाँ चाहिँ पछिल्लो समय एउटा चाहिँ अखडा बनेको छ ड्रग्सको। र त्यहाँभित्र चाहिँ ट्राफिकले पनि चेकिङ गर्नु मिल्दैन अरे, हेलमेट लगाएको नलाएको भन्ने कुरा। त्यहाँ पनि प्रहरीहरू भित्र पुगेर पछिल्लो समय डेटिङ स्पोट पनि बिपी बनेको छ र ड्रग्सको अखडा पनि बिपी बनेको छ। र बिपीभित्र चाहिँ परिचालन राम्रो गर्नु होला, त्यहाँको सर्टकट बाटोहरूबाट ड्रग्सहरू छिराएको सूचना मैले धेरै पाएको छु। र अर्को कुरा भनेको चाहिँ धरानमा चाहिँ केनाइन शाखा, हाम्रो ट्याकर डगको शाखा पनि रहेको छ। यहाँ चाहिँ विभिन्न कुरामा चाहिँ दक्षता हासिल गरेका कुकुरहरू चाहिँ यहाँ चाहिँ रहेका छन्। लैला, पिङ्कु लगायत विभिन्न कुरामा एकदम उहाँहरूले चाहिँ विभिन्न अपराधका क्रियाकलापहरूमा चाहिँ सफलता रिजल्ट पनि निकाल्नु भएको छ। र धरानमा चाहिँ ट्याकर डग राज्यका लागि चाहिँ भार भइरहेको सरान धरान पछिल्लो समय ड्रग्समा यहाँको ट्याकर डगहरूलाई राज्यले दिनकै 1000 2000 भत्ता छुट्याएर पालिरहेछ, त्यसलाई पनि प्रयोग गर्ने कि विभिन्न स्कुलहरूमा, नाकाहरूमा खुल्ला नाका छ, तर राम्रै गराउँदा पनि हुन्छ होइन। ट्याकर डगहरूको चाहिँ पूर्ण प्रयोग धरानले आफ्नै ठाउँमा केनाइन शाखा छ, बोर्डरमा यहाँको ट्याकर डग लगिन्छ, तर यहाँ चाहिँ युज भइरहेको छैन। यस विषयमा चाहिँ मेयरज्यूलाई, उपमेयरज्यूलाई र अन्य जनप्रतिनिधिहरूलाई पनि म अलिकति ट्याकर डगको राम्रो परिचालन गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। र अर्को भनेको चाहिँ ड्रेन ड्राइभ सडक बालकहरूले चाहिँ एकदमै प्रयोग गरेको र ड्रेन ड्राइभ चाहिँ हिमगङ्गा हार्डवेयरले बेचेको भनेर खुलेआम भिडियो आउँदाखेरि मैले मेयरज्यूलाई सूचना पनि दिएको थिएँ। मेयरज्यूले र इन्सपेक्टरज्यूले यस विषयमा किन कारवाही गर्न ढिला सुस्ती गर्नुभएको, त्यसलाई पनि अगाडि बढाउनु होला। यदि बेचेको होइन भने पनि दुष्प्रचार नगरियोस्, हो भने कारवाही गरियोस्। र अर्को भनेको चाहिँ एसपी साहबलाई मेरो अनुरोध एउटा, विभिन्न अस्थायी स्थायी चौकीहरूमा धरानमा चाहिँ छड्के निरीक्षण गरेर रिपोर्ट हेर्नु होला, प्रहरीहरू ड्युटी गरेको छ कि छैन, कतिजना छ, कतिपय पहाडी एरियाहरू छ, पुलिस ड्युटीमा छ कि छैन थाहा हुँदैन, फोन पनि लागेन भन्दा सिद्धि गयो, पेट्रोल छैन हौ, गाडी बिग्रेको छ, तल झर्नुपर्छ पेट्रोल हाल्न भन्दा सिद्धि गयो। अलिकति अस्थायी स्थायी प्रहरी चौकीहरू पनि निरीक्षण गरेर रिपोर्ट निकाल्नु होला। र अर्को भनेको चाहिँ मेयरज्यूले भ्रष्टाचार गर्नेलाई चाहिँ अब कारवाही गर्छु कारवाही गर्छु भन्नुहुन्छ। धरान उपमहानगरपालिकामा चाहिँ बेनामी उजुरी 3टा 4टा परेका छन् भ्रष्टाचारको। त्यो प्रशासनले पनि कहाँ पुऱ्यायो, के गर्यो, त्यो विषयमा किन छानबिन नगर्नु भएको होला? सरकारी जग्गा व्यक्तिको नाममा ल्याएको, मन्दिरको जग्गा ओगटेको होइन, विभिन्न बेनामी उजुरीहरू परेका छन्, अनलाइनबाट पनि परेका छन्। स्ट्याटसभन्दा पनि उजुरी परेका कुराहरूलाई कागजपत्रलाई अलिकति जोड दिनु हुनको लागि अनुरोध गर्न चाहेँ। र अर्को भनेको चाहिँ अनलाइन बिजनेसमा पछिल्लो समय ड्रग्सहरू पनि पठाउने काम गरिन्छ अरे भन्ने कुरा मैले सुनेको छु। अनलाइन बिजनेसमा कुरियरहरूबाट, हुलाकहरूबाट जस्तै त्यो त चेक गर्ने कुरा हुँदैन खोलेर, त्यो कुरालाई पनि अलिकति अनलाइन बिजनेसलाई पनि फोकस गरेर त्यो गर्नु होला भन्न चाहन्छु। र अर्को भनेको चाहिँ स्कुल एरियामा 200 किलोमिटर वरतिर परतिर मदिराजन्य सुर्ती चुरोट बेच्न पाइँदैन भनेको छ। र म महेन्द्र कलेजको फोर्थ इयरको स्टुडेन्ट हो, हाम्रै महेन्द्र कलेजकै ठ्याक्कै अगाडि अझै कलेजकै भवनमा पनि बेचिन्छ र पञ्चायत स्कुलमा पनि बेचिरहेको छ, त्यसलाई पनि अलिकति फोकस गर्नुहोला। र धरानमा एकदमै बढी यौन धन्दा पनि छ। म एक महिला भएको कारणले म महिला तथा किशोरी सञ्जालको अध्यक्ष हो। मलाई आएको एउटा म जानकारी सुनाउँछु। धरानमा पहाडबाट एकजना झरेको बहिनी हुनुहुन्थ्यो, उहाँसँग सुरुमा खाजा खाने 20 रुपियाँ पनि पैसा हुँदैन थियो। म जब पनि गर्थेँ, स्कुटी पनि थियो, अनि मसँग उहाँले दोस्ती गर्नुभयो। अलि भए मैले निकै बेर खाजा खुवाएँ। उहाँको हेयरस्टाइल, लुगा कपडा, फोन एकदमै चेन्ज भयो। सुरुमा उहाँसँग खाजा खाने पैसा हुँदैन थियो होइन, पछिल्लो समय उहाँको धेरै कुरा चेन्ज गयो। अनि उहाँलाई मैले सोधेँ होइन के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्दा उहाँले मलाई इजिली टु बी फ्रेङ्क उहाँले के भन्नुभयो भने घरमा मम्मीले पेन किन्न 500 दिनुहुन्छ, धरानमा 1500 पर्दो रहेछ, अनि मम्मीले खाजा खान 30 रुपियाँ दिनुहुन्छ, धरानमा 70-80 पर्दो रहेछ। मैले के गर्नु त, जब पनि पार्ट टाइम नपाउँदो रहेछ, यहाँ 10 बजे कलेज सिद्धिन्छ, 11 बजेदेखि जबै नपाउने रहेछ। त्यही भएर मैले चाहिँ उहाँले खुलेर भन्नुभयो मैले इच्छा अनुसार केही पार्ट टाइम रात्रिकालीन काम गर्ने गरेको छु भनेर उहाँले खुलेआम भन्नुभयो। यसको लागि चाहिँ स्थानीय सरकारले रोजगारको वातावरण नातावाद कृपावादबाट माथि उठेर रोजगारको अवस्थाहरू पनि सृजना गर्नुहोला। र
यही अभिव्यक्तिलाई लिएर मेयर हर्क साम्पाङ र धमलाबीच विवाद भएको थियो।
मैले गुनासो आएको छ भनेर लेखेको छ, मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के? तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने हो?
म सबै निकायलाई एक्टिभेट गराउँछु होइन।
टिपेट गराउँछु भनेर हुन्छ। तपाईँले सार्वजनिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउनुहुन्छ? ती तीनचोटि स्ट्याटस लेख्ने हो तपाईँले?
तपाईँले ए बहिनी, तपाईँले मलाई सिकाउने, तपाईँले मलाई अब सिकाउने, तपाईँले मलाई सिकाउने,
तपाईँले मेरो चरित्र हत्या किन गर्नुभयो? तपाईँले चरित्र हत्या किन गर्नुभयो मेरो? अनि मलाई चरित्र हत्या भयो नि त, किन चरित्र हत्या गर्नुभयो?
तपाईँले मलाई सिकाउने।
मैले बोलेको भन्दा विरुद्ध किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ? तपाईँको व्यवहार कस्तो छ?
किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
मैले प्रमाण छ भनेको थिइनँ, नम्बर 1।
पालै पालो बोल्नु, पालै पालो बोल्नु।
नम्बर 2, तपाईँले चरित्र हत्या ती तीनचोटि किन गर्नुभयो?
प्रमाण छ भनेर, प्रमाण छ भनेर होइन।
मैले प्रमाण छ भनेको थिइनँ, नम्बर 1।
ए बहिनी, बाज्न आएको हो?
भिडियो हेर्नुहोस्, बाज्नु होइन, मेरो चरित्र हत्या भएको छ नगर प्रमुखको पेजमा ती तीनचोटि।
चरित्र हत्या, चरित्र हत्या
योभन्दा अगाडिको पनि प्रुफ ल्याउनु। संयोजक भनेको पत्रकारले भनेको कसले भन्नु त्यो पनि प्रुफ ल्याउनु। त्यस पछाडि म सेकेन्डमा प्रुफ दिने कोसिस गर्छु।
के रे?
तपाईँलाई मैले प्रमाण छ भनेको थिइनँ, भिडियो हेर्नुहोस् राम्ररी। नम्बर 1
नागरिकताको लागि, नागरिकताको लागि तपाईँको के रे?
जातीयता भएको छ यहाँ, अरूको मुद्दा पर्सनल रूपमा ल्याएर मिलाउने अनि मलाई चाहिँ ती तीनचोटि चरित्र हत्या गर्ने।
के रे? के रे?
मैले प्रमाण छ भनेको छु त्यहाँ, मैले प्रमाण छ भनेको छु भिडियो हेर्नुहोस् राम्ररी, भिडियो हेर्नुहोस् न राम्ररी।
तपाईँले के भन्नुभयो? के भन्नुभयो? प्रमाण छ के अरे घुसमा आएको भन्ने छ होइन?
छैन भनेको छुइनँ, हेर्नुहोस् भिडियो भनेको छैन।
त्यो प्रमाण देखाउनु यहाँ। त्यो सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनु भयो होइन?
गुनासो आएको छ, सूचना आएको छ, गुनासो मसँग हजारौँ छन्, मसँग प्रमाण पनि छ।
अब त्यसको प्रमाण गुनासो आएको छ। ल गुनासो भन्नु कसले आयो? कहाँबाट आयो? कसले आयो? कसले दियो गुनासो?
तपाईँले के गर्नुहुन्छ त?
उहाँहरूले हो? उहाँहरूले हो गुनासो दिएको?
मसँग प्रमाण छ, तर तपाईँले दिनुपर्ने कारण के हो?
हो, प्रमाण छ भन्नुभयो अहिले होइन? अहिले नै प्रमाण छ भन्नुभयो।
होइन, तपाईँलाई चाहिँ किन दिनु त?
अब प्रमाण दिनु, अब प्रमाण दिने हो तपाईँले।
हिजो त मैले भनेको थिइनँ नि त चरित्र हत्या किन गर्नुभयो?
के उनीहरू चाहिँ प्रमाण हो?
र अर्को कुरा म तपाईँलाई प्रुफ दिन आएको होइन है, मेरो चरित्र हत्या भएर म स्पष्टीकरण माग्न आएको।
प्रमाण हो?
नगर प्रमुखद्वारा मेरो चरित्र हत्या किन गरियो?
कसलाई?
मैले हो, तपाईँले सुन्नु, तिनचोटि म भन्छु, एक्सप्लेन गर्न दिनु न त, म व्याख्या गर्छु, व्याख्या गर्छु।
कसरी चरित्र हत्या भयो? कसरी चरित्र हत्या भयो? कसरी चरित्र हत्या भयो? कार्यपालिकाको सदस्यलाई, जनप्रतिनिधिलाई, तपाईँले भन्नु खोजेको वडा अध्यक्षलाई होइन, कुनै वडा अध्यक्ष होला नगरमा तपाईँले चाहिँ भन्नु खोजेको इङ्गित गरेको, त्यो वडा अध्यक्षले तपाईँलाई पैसा माग्यो भन्ने तपाईँले चाहिँ सार्वजनिक सुनवाईमा भन्नु मिल्छ?
पैसा तपाईँलाई मैले प्रमाण छ भने चाहिँ मैले त्यतिखेर त्यहाँ प्रमाण छ भनेको थिइनँ, गुनासो आएको छ भनेको छु, गुनासो आएको
प्रमाण के छ? प्रमाण छैन भन्नु भएन?
प्रमाण छ भनेको छैन, प्रमाण छ भनेको छैन, गुनासो आएको छ मात्र भनेछ।
छ भनेको छु। भिडियो हेर्नुहोस् न पहिले राम्ररी,
अब त्यही त गुनासो आयो।
भिडियो त हेर्नु राम्ररी।
अब त्यो सबै कुरा तपाईँले पत्ता लगाउनुहुन्छ, अब सबै कुरा पत्ता लगाउनुहुन्छ।
हो, गुनासो आएको त मैले लिएर आएको छु त। हो, लाउनु छ।
प्रमाण छ भनेर तपाईँ कराउनु भयो होइन?
मलाई किन त्यस्तो गर्नुभयो त तपाईँले पटक पटक?
अब कहाँनिर यौन धन्दा कसले के गरेको छ त्यो पनि पत्ता लगाउनु।
तपाईँको
दुईटा कुरा पत्ता लगाएर मलाई दिनु है।
लाउनु लाउँछु, तर तपाईँले दिनुपर्छ भन्ने चाहिँ के त?
यहाँ तुरन्त आउनु त तपाईँ।
तपाईँलाई दिनुपर्ने भन्ने चाहिँ के त? मलाई थर्काएर धम्काएर बेइज्जती गरेर तपाईँलाई दिनुपर्ने त्यो हो तरिका नागरिकसँग सूचना माग्ने? मैले जब प्रमाण छ भनेको भिडियो हेर्नु न सर पहिले।
तपाईँले हाम्रो नगरपालिकाले जे पाए त्यो आक्षेप लाउँदै आउनु भएको छ होइन?
कस्तो जे पाइदियो, मैले गुनासो आयो भन्न नपाउने?
त्यो दुईटा त त्यही छ, दुईटा त त्यही छ होइन?
मलाई गुनासो आउँदैन होला, गुनासो आउँदैन होला मलाई।
भ्रष्टाचार गर्यो, यो त्यो गर्यो भनेर तपाईँले लेखिराख्नु भएको छ होइन?
तपाईँलाई मैले लेखेको दिएको छु त, खोइ त तपाईँको कर्मचारीले कामै गर्दैनन्, दिएको छु त।
कहाँ दिनु?
क्या हो
नागरिकता जसले दिए पनि कुन चाहिँ वडा अध्यक्ष, म यहाँ तपाईँको छैन, म यहाँ छैन, म यहाँ घुसखोरी र भ्रष्टाचारी होइन, घुसखोरी र भ्रष्टाचारी गर्ने मान्छेलाई तलाउन आएको मान्छे म।
नागरिकता सिडिओले दिने हो। तपाईँलाई किन भन्छु त? यो तरिकाले तपाईँलाई भन्छु जस्तो लाग्छ? बोक्रा खाने सबैलाई लाउन खोजेको, दुई चारजना नगर पुलिस उठेर गर्न खोजेको। अहिलेसम्म कसलाई तलाउनु भयो? चारवटा सूचना दिएको, भोलिसम्म गरेर देखाउनु न त।
खोइ त कहाँ दिनुभयो त? मलाई यहाँ दिनु भएन होइन?
दिएको छु त, ल गर्नु न। चुरोट बेचेको दिएँ त, टेन ड्राइभको दिएँ त, किन दिनँ?
मलाई यहाँ दिनु भएन। चुरोट बेचेको निकै ठुलो अपराध रहेछ त
तपाईँको ठुलो अपराध हो स्कुल क्षेत्रमा ड्रग्समा मान्छे लाग्यो भनेर चाहिँ शुक्रबार शुक्रबार कार्यक्रम गर्ने, त्यही चुरोट कलेजकै
होइन? निकै ठुलो अपराध रहेछ।
ठुलो अपराध
बेचेर भित्र गएर खाएको चाहिँ।
त्यसपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हाताभित्र हातपात भएको भन्दै गएको बुधबार तत्कालै 5 जनालाई पक्राउ गरेको थियो। भोलिपल्ट बिहान थप 2 जनालाई पक्राउ गरिएको थियो। उनीहरू सबैलाई जिल्ला प्रहरी कार्यालयमा राखी अभद्र व्यवहार सम्बन्धी मुद्दामा 7 दिनको म्याद थप गरिएको छ। पक्राउ परेकी सङ्गीता राईलाई भने इलाका प्रहरी कार्यालय धरानमै राखिएको छ। थप अनुसन्धान गरी कानुनी प्रक्रिया अगाडि बढाउने डीएसपी राईले बताएका छन्। सन्जिता धमला प्रकरणले यति बेला धरान तातिएको छ। पक्राउ परेकाहरूको रिहाईको माग गर्दै दैनिक धरानको भानुचोकमा आन्दोलन भइरहेको छ।
जिन्दाबाद, धराने जनता जिन्दाबाद। हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर, हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर। सन्जिता धमला मुर्दाबाद, सन्जिता धमला मुर्दाबाद, सन्जिता धमलालाई तत्काल कारबाही गर, सन्जिता धमलालाई तत्काल कारबाही गर। सन्जिता धमलाका परिचालित साथीहरूलाई तत्कालीन छानबिन गर। यो केसलाई तत्कालीन
भने यो घटनाले थप समस्या सिर्जना गर्न सक्ने भन्दै चिन्ता प्रकट पनि हुन थालेको छ।
माग गर्न पाउँछ। आज यो के भइरहेको छ? यो के भइरहेको छ? प्रशासनका मित्रहरूलाई यो के भएको हो? भन्नुहोस् त, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो? हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू मरेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा आज हामी यस्तो यस्तो तरिकाको दमन आज भर्खरै चाहिँ मेरो साथीलाई सँगै हामी सङ्गठनमा चाहिँ छलफल गर्ने क्रममा भेन आएर थपक्कै पक्रेर लगेर गयो। यो के हो? यो के हो? यो धरानलाई के गर्नु खोज्नु भएको हो? आज यो एउटा धरान विश्वमा चिनिरहेको खण्डमा आज यो आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रुवाउने काम भइरहेको देखिन्छ। आज हामीले ल्याएको तन्त्र यही हो। यो रातारात यो के खेल भइरहेको छ? कोबाट प्रचलित छ, कोबाट यो चाहिँ यसरी चलिरहेको अवस्था छ। आम दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले ल्याएको तन्त्र आज हाम्रो लागि घात भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। किन भन्दाखेरि आज हामीले भनेको त के हो त भन्दाखेरि हामीलाई चाहिएको त शान्ति र सुशासन हो, समृद्धि हो, समाजवाद हो। तर आज हाम्रो यो अवस्थामा आफूलाई भएको अस्तित्वमाथि खेलबाड भइरहेको छ, मजदुरमाथि दमन भइरहेछ। अनि हामीलाई विभिन्न प्रकारबाट दमन भन्दाखेरि आफ्नो आवाज चाहिँ उठाउँदाखेरि तपाईँको चाहिँ हिँड्दै पक्रिने, बस्दै पक्रिने यस्तो खालको व्यवस्था हामीले ल्याएको हो र म प्रश्न गर्न चाहन्छु साथीहरू। हाम्रो आन्दोलन जारी हुन्छ, हाम्रो आन्दोलन जारी हुन्छ। राज्य आतङ्क मुर्दाबाद, राज्य आतङ्क मुर्दाबाद।
हाम्रो माग पुरा गर। जातीय सद्भाव खलबल गर्न पाइँदैन, जातीय सद्भाव खलबल गर्न पाइँदैन। राजनीति गर्न बन्द गर, राजनीतिक खेल बन्द गर। स्वतन्त्र नागरिक हाम्रा 7 जना दिदीहरूलाई तत्काल बिना शर्त रिहाई गर,